बिमानस्थल भित्रै कुटिए अध्यागमनका कर्मचारी। ढोरपाटनका मेयर नेपालीलाई पक्राउ गर्न जारी भयो रेड कर्नर नोटिस। इमेज सहकारीको कोषाध्यक्ष पक्राउ। दर्शकवृन्द, सुन्दै अचम्म लाग्दो घटना त्रिभुवन अन्तर्राष्ट्रिय बिमानस्थल काठमाडौँमा घटेको छ। विमानस्थलको सुरक्षार्थ खटिएका प्रहरीले अध्यागमनका कर्मचारीमाथि मुक्का र लात्ता प्रहार गरेका छन्। त्रिभुवन बिमानस्थल अध्यागमन कार्यालय प्रमुख सहित अध्यागमन अधिकृतमाथि प्रहरीले हातपात गरेको खबर यतिबेला सार्वजनिक भएको छ। शुक्रबार बिहान अध्यागमन अधिकृत छायालाल मोक्तान विमानस्थलको अराइभलबाट डिपार्चरतर्फ गइरहेका थिए। मेटल डिटेक्टर भएको स्थानमा उनलाई चेक जाँच गर्ने क्रममा विवाद सुरु भयो। अध्यागमन अधिकृत मोक्तानले आफू अध्यागमन अधिकृत भएको र मेटल पनि नभएकोले किन चेक जाँच गर्नु पर्यो भनेर प्रहरीलाई प्रश्न गरेका थिए। त्यस क्रममा विवाद सुरु भयो र आफूलाई प्रहरीले कुटपिट गरेको अध्यागमन अधिकृत मोक्तानले कार्यालयलाई जानकारी गराए। यसको गुनासो आउने बित्तिकै अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर हमाल आफै सीसीटीभी फुटेज हेर्न पुगेका थिए। प्रहरी जवानले अध्यागमन अधिकृत मोक्तानमाथि दुर्व्यवहार गरेको सीसीटीभी फुटेजमा देखिएको हमालले बताएका छन्। हमालले प्रहरी अधिकृतलाई किन त्यसो गरेको भनेर प्रश्न गरेका थिए, तर प्रहरीले अध्यागमन अधिकृत मोक्तानलाई हमालकै अगाडि हमला गरे। त्यस क्रममा अध्यागमन कार्यालय प्रमुख हमाललाई पनि प्रहरीले गरेको हमला लाग्न पुग्यो। त्यस लगत्तै अध्यागमन कार्यालय प्रमुख हमालले घटनाबारे गृह मन्त्रालयलाई जानकारी गराएका थिए। यसबारे बिमानस्थल सुरक्षा कार्यालय प्रमुख डीआईजी अर्जुन चन्द समेतको उपस्थितिमा छलफल पनि भयो। उता बचतकर्ताको 1.5 अर्ब र विभिन्न बैंकको 35 करोड गरी करिब 2 अर्ब रुपियाँ हिनामिना गरी बेपत्ता भएका बागलुङको ढोरपाटनका मेयर समेत रहेका इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपालीलाई पक्राउ गर्न नेपाल प्रहरीले रेड कर्नर नोटिस निकालेको छ। सहकारीको रकम हिनामिनामा नेपाली र उनकी श्रीमती सहित 8 जना विरुद्ध मुद्दा चलिरहेको छ, तर अध्यक्ष नेपाली भने गत वैशाखदेखि नै फरार छन्। उनै नेपाली र उनकी श्रीमती यति बेला नेपालीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले संसारभरका प्रहरीहरूको अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निसीखोला गाउँपालिका 3 स्थायी घर भएकी कोषाध्यक्ष सुनारलाई बिहिबार ललितपुरको धोबीघाटबाट पक्राउ गरेको छ। सहकारीका बचतकर्ताको 1 अर्ब 60 करोड रुपियाँ नेपालीले हिनामिना गरेका थिए। त्यसबाहेक नेपालीले ग्लोबल आइएमई बैंक, राष्ट्रिय सहकारी बैंक र गरिमा विकास बैंकको गरी झन्डै 35 करोड रुपियाँ समेत लिएको खुल्न आएको छ। मुद्दाकै आधारमा सहकारीका अन्य पदाधिकारीहरू चित्रबहादुर भण्डारी, नर्मती बुढा, शक्ति किसान, डोरबहादुर परियार र अनिता बुढा मगर पक्राउ परिसकेका छन्। उनीहरूलाई जिल्ला अदालत बागलुङले गत साउन 5 गते दिएको आदेश अनुसार पूर्व पक्षका लागि थुनामा राखिएको छ। पक्राउ परेका 5 जनाले अदालतमा सहकारीमा आफूहरूको कुनै हात नभएको बयान दिएका छन्। गत वैशाख 6 गतेको बैठकको निर्णय भन्दै 7 गते सूचना प्रकाशित गरेर सहकारी बन्द गरेपछि अहिलेसम्म खुलेको छैन। नियमित बचत मार्फत दैनिक कमाई जम्मा गरेका सयौंको रकम कुम्ल्याएर यति बेला सहकारीका अध्यक्ष देवकुमार नेपाली फरार भएका छन्। अब पनि उनी पक्राउ पर्ने आशा सहकारी पीडितहरूले गरेका छन्। बिमानस्थल भित्रै कुटिए अध्यागमनका कर्मचारी। ढोरपाटनका मेयर नेपालीलाई पक्राउ गर्न जारी भयो रेड कर्नर नोटिस। इमेज सहकारीको कोषाध्यक्ष पक्राउ। दर्शकवृन्द, सुन्दै अचम्म लाग्दो घटना त्रिभुवन अन्तर्राष्ट्रिय बिमानस्थल काठमाडौँमा घटेको छ। विमानस्थलको सुरक्षार्थ खटिएका प्रहरीले अध्यागमनका कर्मचारीमाथि मुक्का र लात्ता प्रहार गरेका छन्। त्रिभुवन बिमानस्थल अध्यागमन कार्यालय प्रमुख सहित अध्यागमन अधिकृतमाथि प्रहरीले हातपात गरेको खबर यतिबेला सार्वजनिक भएको छ। शुक्रबार बिहान अध्यागमन अधिकृत छायालाल मोक्तान विमानस्थलको अराइभलबाट डिपार्चरतर्फ गइरहेका थिए। मेटल डिटेक्टर भएको स्थानमा उनलाई चेक जाँच गर्ने क्रममा विवाद सुरु भयो।
अध्यागमन अधिकृत मोक्तानले आफू अध्यागमन अधिकृत भएको र मेटल पनि नभएकोले किन चेक जाँच गर्नु पर्यो भनेर प्रहरीलाई प्रश्न गरेका थिए। त्यस क्रममा विवाद सुरु भयो र आफूलाई प्रहरीले कुटपिट गरेको अध्यागमन अधिकृत मोक्तानले कार्यालयलाई जानकारी गराए। यसको गुनासो आउने बित्तिकै अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर हमाल आफै सीसीटीभी फुटेज हेर्न पुगेका थिए। प्रहरी जवानले अध्यागमन अधिकृत मोक्तानमाथि दुर्व्यवहार गरेको सीसीटीभी फुटेजमा देखिएको हमालले बताएका छन्। हमालले प्रहरी अधिकृतलाई किन त्यसो गरेको भनेर प्रश्न गरेका थिए, तर प्रहरीले अध्यागमन अधिकृत मोक्तानलाई हमालकै अगाडि हमला गरे। त्यस क्रममा अध्यागमन कार्यालय प्रमुख हमाललाई पनि प्रहरीले गरेको हमला लाग्न पुग्यो। त्यस लगत्तै अध्यागमन कार्यालय प्रमुख हमालले घटनाबारे गृह मन्त्रालयलाई जानकारी गराएका थिए। यसबारे विमानस्थल सुरक्षा कार्यालय प्रमुख डीआईजी अर्जुन चन्द समेतको उपस्थितिमा छलफल पनि भयो। उता बचतकर्ताको 1.5 अर्ब र विभिन्न बैंकको 35 करोड गरी करिब 2 अर्ब रुपियाँ हिनामिना गरी बेपत्ता भएका बागलुङको ढोरपाटनका मेयर समेत रहेका इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपालीलाई पक्राउ गर्न नेपाल प्रहरीले रेड कर्नर नोटिस निकालेको छ। सहकारीको रकम हिनामिनामा नेपाली र उनकी श्रीमती सहित 8 जना विरुद्ध मुद्दा चलिरहेको छ, तर अध्यक्ष नेपाली भने गत वैशाखदेखि नै फरार छन्। उनै नेपाली र उनकी श्रीमती यति बेला नेपालीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले संसारभरका प्रहरीहरूको अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निसीखोला गाउँपालिका 3 स्थायी घर भएकी कोषाध्यक्ष सुनारलाई बिहिबार ललितपुरको धोबीघाटबाट पक्राउ गरेको छ। सहकारीका बचतकर्ताको 1 अर्ब 60 करोड रुपियाँ नेपालीले हिनामिना गरेका थिए। त्यसबाहेक नेपालीले ग्लोबल आइएमई बैंक, राष्ट्रिय सहकारी बैंक र गरिमा विकास बैंकको गरी झन्डै 35 करोड रुपियाँ समेत लिएको खुल्न आएको छ। मुद्दाकै आधारमा सहकारीका अन्य पदाधिकारीहरू चित्रबहादुर भण्डारी, नर्मती बुढा, शक्ति किसान, डोरबहादुर परियार र अनिता बुढा मगर पक्राउ परिसकेका छन्। उनीहरूलाई जिल्ला अदालत बागलुङले गत साउन 5 गते दिएको आदेश अनुसार पूर्व पक्षका लागि थुनामा राखिएको छ। पक्राउ परेका 5 जनाले अदालतमा सहकारीमा आफूहरूको कुनै हात नभएको बयान दिएका छन्। गत वैशाख 6 गतेको बैठकको निर्णय भन्दै 7 गते सूचना प्रकाशित गरेर सहकारी बन्द गरेपछि अहिलेसम्म खुलेको छैन। नियमित बचत मार्फत दैनिक कमाई जम्मा गरेका सयौंको रकम कुम्ल्याएर यति बेला सहकारीका अध्यक्ष देवकुमार नेपाली फरार भएका छन्। अब पनि उनी पक्राउ पर्ने आशा सहकारी पीडितहरूले गरेका छन्।